काट्नुपर्छ, खेत खन्नुपर्छ। घरमा आमा बाउको गाली खाँदै काम गर्नु मजा कि बिहे गरेर आएर बस्नु मजा भन्दै त?
अचम्मै।
एकपल्ट भनिदेऊ न त्यहाँ।
आ भन्दैन म।
माइजू हाई भनिदिनु त।
छैन।
हात उठाएर। बिस्कुट पनि खानु लागेको छ, माइजूले लिएर आउनु भएको छ। खानु न।
म खाएको। आमाले त कमिला त आम्मामा।
औ त्यहाँ राखेको आइहालेँ।
ए हो, छिटो आउनु है।
Welcome back to my channel साथीहरू, तपाईँलाई स्वागत छ मेरो च्यानलमा है। फेरि आज तपाईँहरूको माझ फेरि नयाँ भ्लग लिएर आइसकेको छु। यहाँ गाउँघरको यस्तै होइन, अब मोटो भ्लग बनाऊ भने अब खासै टाइम छैन है, पैसा पनि छैन, म्यानेज गर्नुपर्छ है। बाइकमा यसो भिडियो बनाएर हिँड्नलाई खासै पाइँदैन। अनि त्यही भएर गाउँघरमा चाहिँ तपाईँहरूलाई चाहिँ यसो अस्तिको जस्तै अस्ति पनि हालेको थिएँ भिडियो त हाल्नु चाहिँ है यो गाउँको। आज चाहिँ के गरेछौँ भने अब बुढाबुढी चाहिँ खेतमा छौँ हामी चाहिँ आज, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किन आयौँ भन्दाखेरि आज चाहिँ चट्ट लाएर चाहिँ आली, खेतको आलीको हुन्छ नि घाँस, यस्तो घाँसहरू चाहिँ चट्ट काटेर चाहिँ धान रोप्ने ठाउँ बनाउनु पर्नेछ। अब गाउँघरमा बसेपछि यस्तै हो साथीहरू। अब कमाउनु जानु पाएको छैन, काठमाडौँतिर जाउँ भनेको यसो काठमाडौँतिर बस्यो भने त काम गर्ने पैसा हुन्छ नि होइन, तर गाउँमा बसेपछि चाहिँ पैसा हुँदैन साथीहरू। यहाँ अब मकै पनि चट्ट लाएर पाकिसकेको छ देख्नुहुन्छ। अस्ति मैले भ्लगमा चाहिँ अलिक मकै हरियो थियो भने अहिले चाहिँ लगभग लगभग पाकिसकेको छ मकै पनि हाम्रो, देख्नुहुन्छ मकै बारीमा। यस्तै छ साथीहरू है। अब राम्रो भ्लग बनाउनु सकिँदैन, अब यस्तै कन्टेन्ट है बनाउनु मन लाग्छ तर अलिकति म्यानेज गर्नु सकिँदैन गाउँघरमा, यस्तै छ। अब मकै बारी आइरहेछ, आज सुगा दह्रो कराउँदैछ। अस्ति भने सरी हिजो हामी रातभरि सुगा हानेको, त्यसका बाद एउटा पनि झार्न सकिएन है। ल मेरो चाहिँ बुढीले यहाँनिर चाहिँ अब धान काट्दैछ, ए धान पो काट्दैछ अरे, घाँस काट्दैछ स्वाम स्वाम पारेर। माइजू आज नि नआउने रे। च्याट्ट लाएर गाउँघरको चाहिँ भ्यू चाहिँ यस्तै छ। पछाडि भेना आउनुहुँदैछ, टुई टुई चाहिँ मेरो जेठा भेना हो, देख्न सक्नुहुन्छ पछाडि। गाउँघरमा बसेपछि यस्तै छ साथीहरू।
कहाँ गएको रहेछ हाम्रो विपना?
विपना कहाँ घाँस काट्दै।
खोइ।
भेना कोदालो बोकेर आउनु हुँदैछ। अब कुलो खानु जानु भएको कि आज? हजुर दिदी नजानु भएको? ए ल ल ल छिटो काट। यस्तै छ साथीहरू, अब गाउँघरमा है यस्तै छ। अब भ्लग भनेको यस्तै हो, दायाँ बायाँ भनेको यस्तै छ। चट्ट लगाएर हामी चाहिँ बुढीले चाहिँ घाँस काट्दैछ। यो चाहिँ किन हो भने अब यो चाहिँ कस्तो हो भने नि साथीहरू, अब यो सबै यो आलीको काटेर क्लिन बनाएर चाहिँ यसरी नै आली काट्ने कि हाम्रो पनि यता दिदीहरूले चाहिँ काटिसक्नु भएको छ, देख्नु सक्नुहुन्छ। यसरी नै चट्ट लाएर काटेर चाहिँ यहाँनिर चाहिँ अब यसमा जोतेर चाहिँ होइन टक्क लाएर म धान रोप्ने हो क्या। त्यही भएर चाहिँ आज कस्तो बोली नै लडबडिरहेको छ, के बोल्नु पर्ने के बोलिरहेको छु म। घाँस काटेछ भने भन्नुपर्ने ठाउँमा धान काटेछ भनिरहेको छु यार। साथीहरू यस्तै छ है, गाउँघर भनेको यस्तै हो। काट्दैछ, म चाहिँ यसो भ्लग बनाइरहेको छु, म नि अब काट्छु, तपाईँहरूलाई देखाउनेछु। कस्तो लागिरहेछ त?
मजा लागिरहेछ।
मजा लागिरहेछ।
विपना
यस्तै छ साथीहरू, अब गाउँघरमा होइन।
कहाँ गएको रहेछ हौ? एकछिन काला काट्नु सघाउँछ कि भनेको त।
पहिला यति लामो थियो नि मेरो यो उयो, अहिले यति छोटो भएको छ क्या साथीहरू। ल यस्तै छ साथीहरू, अब हाम्रो चाहिँ भ्लग भनेको यस्तै हुन्छ है। अब यो धान काटे, ए धानै भन्नु आइरहेको छ कि मेरो मुखमा चाहिँ कस्तो यार। अनि अब यस्तै छ है, यो काल्लाको सर्लक्क यो देख्नुभएको छ नि, परसम्मको चाहिँ यो काल्लालाई स्वाट्ट पारेर चाहिँ काट्ने हो, अरू चाहिँ केही गर्ने होइन, होइन साथीहरू। अनि अरू गाउँघरको नौलो हालखबर चाहिँ भनेको यस्तै हो, अब पानी परेको छैन यसपालिको खडेरी त्यस्तै हो होइन साथीहरू। चट्ट लगाएर खडेरी लागेको छ, धान रोप्नु पाएको छैन। कतिपय मान्छेहरूले त देख्नु उहाँ पर मामाले त खेत रोपेर पनि, ए खेत जोतेर पनि त्यतिकै छोडिराख्नु भएको छ। तर किनभने अब गाउँघरमा अलिकति यस्तै छ होइन साथीहरू, अब गर्न सकिँदैन, पानी नपरेपछि धान रोप्नु पाएको छैन है। यसपालि खडेरी लागिरहेछ। अब मेन कुरो भनेको पानी नपरेको कारणहरू पनि थुप्रै छ होइन। इन्भाइरोमेन्ट अथवा वातावरण प्रदूषण भएर पनि होइन पानी परेको छैन। मेन कुरो अर्को भनेको चाहिँ मेन पोइन्ट भनेको ड्याम थुन्ने कारणले कि होइन। चाइनामा कति ठुलो ड्याम छ होइन, नेपालमा पनि त्यस्तै ड्यामहरू अत्याधिक भइरहेको छ होइन, थुन्ने यताउति गरेर हाइड्रो पावर निकाल्ने यहाँ त्यहाँ काम भइरहेछ नि त। त्यही भएर पानीहरूको अब खोलाहरू सुकिरहेछ होइन। अहिले यहाँ बगिरहेको यहाँ खोलाहरू यतातिर पानी हुन्थ्यो अहिले होइन, जेठ अहिले असार लाग्यो, जेठ बढ्यो हुन्थ्यो, अहिले असार पनि गइसक्यो र पनि पानी परेको छैन होइन साथीहरू। अनि अर्को मेन कुरो हो के छ भने अब ठुलो खोला उता पल्लोपट्टि छ हाम्रो, उतापट्टि पनि पानी परेको छैन। अहिले कुलो खन्नु गइरहेछ मान्छेहरू टनाटन, तर मान्छेहरूले खेत रोप्नु पाएको छैन। यति बेला लगभग आधा उधी धान रोपिसकेको हुन्थ्यो, अहिले हेर्दा भदौमा पाक्ने धानहरू पनि रोप्नु पाएको छैन। अब त्यही भएर साथीहरू तनाव छ। अब हाम्रो चाहिँ यस्तै छ गाउँघरमै घाँस काट्ने, बस्ने, मकै भाँच्ने अब कामहरू आइरहेछ। अब हेरौँ कतिको पानी पर्छ, चैत वैशाख जस्तो हावा चल्छ, पानी पर्दैन साथीहरू, लास्टै गाह्रो छ है। गर्मी पनि त्यस्तै भइरहेछ। यसरी अब के गर्ने, घाँस काट्ने, बस्ने, चट्ट लगाएर होइन। अनि कस्तो लागिरहेछ सजना घाँस काट्नलाई?
अँ, राम्रो लागिरह।
ल फाइनली भान्जी पनि कुलो खनेर आइसकेको छ, देख्न सक्नुहुन्छ। नाक यत्रो पारेर आएछ, धेरै ठुलो काम गर्यो भनेर।
खनेर
म घरमा गयो, भान्जा कहाँ गयो भाइ?
काटेर
पानी भर्नु पर्छ है। अब यता अब आली काट्नु लागेको हामी,
यहाँ आऊ है छिटो।
काटेर गरे पर्दैन आउनु। अब म नि काट्दैछु,
हो गल्छ, हामीले हिजो कति काट्यो हेर नि त्यहाँ।
पर्दैन पर्दैन। यसो भयो भने त खाना खाना चाहिँ बस जाऊ, अब पर्दैन
खै मागे
पर्दैन। भान्जी आज नाक यत्रो ठाडो पारेर बसिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो यो भान्जी अटेरी छ, घरि न घरि चाहिँ घरिघरि के मन लाग्छ काम गर्छ उतातिर।
कति दाना एक दाना दिएको त।
ल साथीहरू यस्तै छ है हाम्रो गाउँको भ्लग है, देख्न सक्नुहुन्छ है। हाम्रो गाउँ हो साथीहरू यो चाहिँ। चट्ट लाएर है आज पनि खेतमा हामी चाहिँ उपस्थित भइसकेका छौँ घाँस काट्नलाई है। बादलहरू खतरा छ, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ।
कहाँ गयो
चट्ट लाएर छिटो छिटो काटै सजना, के हो लेसेक लेसेक काम पनि छैन यहाँ, दाम पनि छैन।
बिपना पनि तपाईँको रुमको चाबी दिनु न मैले। राम राम।
के गरे
110 रुपियाँ तरकारी पनि दिन्छ त्यो आमै, त्यो आन्टीलाई त्यो मधु किनेकोमा।
गाह्रो छ, कस्तो गर्मी भनेर भेष खोलेर काट्नुपर्छ क्या हो। ल है साथीहरू अब हामी चाहिँ टक्क लगाएर म चाहिँ अब घाँस काट्नुतिर पछि पछि काला काट्नुपर्छ हामीले चाहिँ चट्ट लगाएर है। यतातिर म अलिक बाकुलोतिरै जानु पऱ्यो काट्नलाई। गाउँघरमा त यस्तै छ है साथीहरू, घाँस काट्नुपर्छ, खेत खन्नुपर्छ, ट्याप्प लाएर। गाउँघरमा यस्तै छ, गर्मी न गर्मी, म त भेष नखोली कामै गर्नु सक्दिनँ। ल साथीहरू हामीले चाहिँ यहाँ काँडला सर्लक्क पारेर काटेछौँ, हेर्नु देख्न सक्नुहुन्छ। गाउँघरमा यस्तै है, असिन पसिन भएर काम गर्नुपर्छ। अनि कस्तो छ त अनि हालखबर मैच्याङको?
ठिकै, तिमीलाई नि किनेर ल्याइदिन्छु भोलि पर्सि।
घाँस कटिङ हुँदैछ सुइँ सुइँ। ल देख्न सक्नुहुन्छ यतातिर चाहिँ यो चाहिँ हाम्रो मामाहरूको खेत हो, देख्नुहुन्छ।
प्रतिशाले
यहाँ चाहिँ मकै सकै भाँचियोरी, यहाँनिर चाहिँ आलीहरू खनेर बाजो मारिसकेर देख्न सक्नुहुन्छ।
मेरो लगाएर हिँडेछ भन्दै थियो, त्यही भएर ल्याइदिएको। त्यो बाक्लै होला नि त्यो चप्पल त। भन्नु पर्दैन चप्पल छैन भने।
के गरेको भान्जी? ल हाम्रो भान्जी पनि आइसकेको छ आली काट्नलाई, चट्ट लगाएर।
हाँबिकन हजुर चप्पल छैन भन्नु पर्दैन।
धेरै काम गर्छ मेरो भान्जीले, सुइँ सुइँ।
यस्तो घाउ तिमी त गोठालो जाँदा नि यही चप्पल लाउँछौ होइन? हजुर। अनि सबै दुलुलै
ए साथीहरू गर्मी छ गाउँघरमा, यसरी बसेर काट्नु परेछ। उतातिर मस्त गर्मीले के गरेको,
के लाग्यो?
लाटाले पापा हेरेर गरेर ए पऱ्यो हेर त है। यसो भिडियो बनाउँदै जाउँ बा, पछि पछि मान्छेहरूले चिन्छ कि भनेर बनाउँदैछु भन्नु मिल्दैन साथीहरू। गाउँघरको ब्याकग्राउन्ड पो देखाउनु खोजेको त मैले त। कतिपय मान्छेले भन्दै होला साला चल्नु खोजेको लागि पनि काहीँ नभएर भिडियो हाले हाले गर्छ भनेर म हाल्छु नि होइन साथीहरू।
पछि बा मैले भिडियो हालेको सबैले मन पराउने भयो, वान्स मोर अर्को नि भिडियो हाल्नु पर्यो। एटी भ्लगर कता गयो खोइ भिडियो आउँदैन भन्नु थाल्यो भने त म त भ्याइ नभई हुन्छु। तर मेरो मोबाइल एन्ड्रोइड भर्जनको छ साथीहरू, जे होस् राम्रै आउँछ क्यामेरा। मेरो भान्जीले नि पछाडि चट्ट लाएर चाहिँ घाँस काटिरहेछ। मलाई चाहिँ अलिक अल्छी अल्छी लागेको अवस्था भन्नु मिल्छ जस्तो लागिरहेछ। गर्मी छ साथीहरू, ज्यान फुलाउने बस्ने बडी त अलिअलि छ नि मेरो पनि, तर ज्यान नभएको पो त।
मोबाइल ल्याएर अल्छी भएको।
यस्तो चिलाउँछ नि पछाडि नि, फेरि कचियाले कनाउनु पर्छ साथीहरू, के गर्नु है। यस्तै छ हाम्रो गाउँघरमा। रमाइलो भनेको केही छैन साथीहरू। यी मकै पाक्नु लागेको छ, मकै भाँच्ने, मकै बनाउने, आली खन्ने, बाँझो मार्ने खेतहरू यस्तै छ हौ साथीहरू। दुखी जिन्दगी यस्तै छ साथीहरू। कमाउने बेला बिहे गरेपछि यति दुःख पाइँदो रहेछ र यति मन दुखेर आउँछ भन्नु मिल्दैन। यसरी भन्यो भने बुढी पनि रिसाउँछ, किन बिहे गरिस् भनेर। सबैको चित्त बुझाउनु पर्छ हौ, मैले त गाह्रो छ हौ नेपालमा साथीहरू। यता हल्लियो उता हल्लियो, यस्तै छ मेरो जिन्दगी। मेरो जस्तो जिन्दगी कसैको नि नहोस् है केटा हो, केटा या केटी हो। अस्तिको भ्लगमा नि मैले हालेको थिएँ त्यसै भनेर, टिकटकमा हालेको सबै मान्छेले मलाई जिस्कायो, हो कि होइन भनेर बुढी। यी बेलेमाथि बिहे गरेपछि देख्यौ, बुहारी बसी काम गर्नु पर्यो त कान्छी। कस्तो लागिरहेछ त?
मजा लागिरहेको।
मजा लागिरहेछ। आहा, अनि बिहे
निउरा खोज्दिनँ यहाँ घाँस काटे ठाउँमा आएर।
गर्दाखेरि कस्तो लागिरहेछ त? मजा भयो घरमा आमा बाउको गाली खाँदै काम गर्नु मजा कि बिहे गरेर आएर बस्नु मजा भन्दै त?
अचम्मै।
एकपल्ट भनिदेऊ न त यहाँ यता हेरेर।
भन्दैन म।
ल साथीहरू रिसाइसकेको छ, तर
खोइ छोड्नु त्यहाँ घाँस राखौँ।
म यहीँ बसेको ठाउँमा राख्नुपर्छ कहाँ? ल भनिदेऊ न त एकपल्ट, बिहे गरेर बस्नु मजा रहेछ कि आमा बाउसँग बस्नु मजा रहेछ?
आमा बाउ भनेको आमा बाउ हो नि।
अनि के खानु छोडेर आएस् त नि मसँग?
अनि के सोधिराखेको त अनि?
हावा चामाको
अन्त दिदीले चारो लैजा भन्नुपर्छ
चारो पछि काट्ने हो नि हामी आफै।
भने।
गाउँघरमा यस्तै छ। यो माइजू घाँस लिन आउनु भएको होला, घाँस त एक डोको नि भएको छैन त, घाँस त एक डोको नि भएको छैन।
पुग्छ पुग्छ माइजू।
ल माइजू पनि घाँस लिएर लिन आइसक्नु भएको छ, चट्ट लाएर डोको लिएर। हाम्रोमा अब गाई बस्तु नि छैन, सुँगुर पनि सुँगुर मात्रै छ, त्यही भएर हामी घाँस हाल्दैनौँ।
लु लु
त्यही भएर हामीले आली हिजो पनि उहाँ त्यत्रो दुई दुई गरा काटेको, तर घाँस यो छोटो छोटो अहिले नकाट्दा नि हुन्थ्यो होला भनेको, भारी लाउँदै गर्नु न माइजू।
काम पाएको छ।
ल चट्ट माइजू पनि आइसक्नु भएको छ आज चाहिँ मेरो भ्लगमा।
पालेर काट्ने रे त अनि।
माइजू हाई भनिदिनु त,
माइजूहरूको अनुहार छैन माइजू।
हात उठाएर ल।
माइजू
भरे ए घाँस कटायो।
ए ल ठिक छ ठिक छ।
ल माइजू पनि घाँस लिन आइसक्नु भएको छ, चट्ट लगाएर। हिजो चाहिँ भ्लग पनि बनाइएन। उताबाट लाउनु न माइजू घाँसको भारी,
सुँगुरलाई चारो कति यहाँ हेर्नु न छिपिसकेको छ।
छिपे पनि पाक्छ क्या यस्तो खालको त है माइजू।
पाक्छ।
ए बुढो कहिले हुँदैन यो चारो, बुझ्यौ? ल अब गाउँघरको त्यस्तै छ साथीहरू। विपनाले मजाले काटेर
हजुर हजुर।
ल
तासले त हो नि।
यता काट तिमीहरू, अब मैले तल
तासले त म पनि काट्छु नि सिनिक्क बनाएर।
यहाँनिर काँडै काँडा छ यो बारीमा त, कसरी घाँस काट्ने हो अब यता? यस्तो छ मकै गाडीभित्र जिउ पासेर मार्ने बेला भइसक्यो।
कस्तो मजाले खान्छ बाख्राले यो चारो।
ल साथीहरू अब म नि काट्नु पऱ्यो, सबैजना रिसाइसक्यो कि अब घाँस काट्दैन काट्दैन भनेर है। गर्मी भइरहेछ बुढी, यता हेर त,
नरिसाउनु है मलाई।
रिस उठ्छ है।
अलिक हात जोगाएर काट है विपना, हात जोगाएर काट क्या, खालि हात काट्छौ तिमी।
गर्मी छ साथीहरू, पानी खायो पसिनाबाट हल्की भल जान्छ। साथीहरू म चाहिँ भिटेनको थोरै गीत गाउन गइरहेको छु गर्मीको बेलामा होइन। गाह्रो त पर्छ यो जिन्दगीमा हो होइन साथीहरू।
आज एक्लै म बसिरहेछु। के गर्नु साथीहरू, गर्मी छ। यस्तै छ साथीहरू, यस्तै छ गाउँघरमा। च्याट्ट लाएर सबैले भिडियो हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला है, माया गरिदिनु होला। अब राम्रो भिडियोहरू ल्याउनु भएको छैन। अब एक दिन चाहिँ क्याम्पिङ जाने भने क्याम्पिङ पनि क्याम्पिङ भइसक्यो है। अब क्याम्पिङ जाने हो, एकपल्ट हेरौँ कस्तो हुन्छ त्यति बेलाको अवस्था होइन साथीहरू। त्यति बेला बबाल भिडियो हुनेछ त्यति बेला हाम्रो चाहिँ। गयो भने यतै सोध्नु छैन, यो पछाडि देख्नु नि उता अलिक कालो कालो पहाड हो, हामी त्यहाँ जान्छौँ गयौँ भने चाहिँ क्याम्पिङ टक्क लाएर सामान बोकेर बाइकमा जाने हो। त्यति बेला मोटो भ्लग सहित आउनेछौँ है त साथीहरू। त्यही हो, किनकि अब गाउँघरमा अलिक म्यानेज गर्नु सकिँदैन क्या, किनकि पैसाको अभाव हुन्छ है, हरेक कुराको अभाव भइरहेको हुन्छ, त्यही भएर हरेक कुरा मिलाउन सकिँदैन। राजकुमार थापा मगर दाईको भ्लग बनाउने तरिका अर्कै छ। उनीहरू ऊ भनेको अलिकता पैसामा अलिक अगाडि छ नि त होइन, उनले पहिल्यैदेखि अलिक म्यानेज गर्नुभयो, चलाउनु भयो होइन हरेक कुराहरू। अब त्यस्तो कुराहरू त अब यता लडेको उता लडेको, साइकल बटारेको बाइक बटारेको त अब हामी देखाउन सक्दैनौँ। अब बाइक भएर पनि अब गर्न सक्दैन, किनकि अब त्यो मूल हाम्रो खटरा खटरा बाइकहरू जस्तो हुन्छ, कसैले भ्लग हेरिँदैन होइन। अब यसो मन परेको बेला साथीहरू यसो हाल्ने हो भिडियोहरू, त्यति मात्र हेरिदिनु होला तपाईँहरू सबैजनाले। ल चट्ट लगाएर हामीले घाँस काटिसक्यौँ। अब माइजू घाँस लिनु भएको छ,
अब घाँस लिएर जाने हो।
अब बिस्कुट पनि खानु लागेको छ, माइजूले लिएर आउनु भएको छ, खानु न।
म खाएको आमाले चाहिँ कमिला त आम्मामा
औ त्यहाँ राखेको आइहालेँ।
अरे हेर्नु छिटो आउनु है।
हुन्छ।
ए अब रात पर भोलि काट्नु क्या।
बारी घाँस काट्यो क्या एक काठ तपाईँले।
साह्रै मजा छ घाँस झ्याप्प।
गाई बस्नु नभएको बेला त घाँस के साह्रो भएको, यसपालि मात्रै घाँस यहाँ भएको।
डम्मै घाँस यसपालि सबैतिर छ कि, पोहोर थिएन नि त त्यति, अहिले चाहिँ सबैतिर छ झ्याप्प घाँस। अहिले घाँसको सिजन रहेछ क्या, कहिले एक साल घाँस हुन्छ कहिले हुँदैन नि त, त्यस्तो हुन्छ नि त।
तर यहाँ त पहिला हुँदैन थियो हौ, पहिलाकोदेखि नि यो खेतमा त
अहिले टुङ्गै छ
घाँसै घाँस त।
घाँस टन्नै छ, त्यो माथि छ त्यतिर बन्सकेर मजाको।
आऊ भान्जी बिस्कुट खाऊ,
विपना
विपना भान्जी
हात फेरि काट्यो,
खाने
हाँस्दै आयो विपना।
खाऊ भान्जी,
खाऊ।
खाऊ नलजे लजाउँछ क्या अलिक भान्जी, खाऊ खाऊ।
जान्छ
गर्मी भयो
पक्कै गर्छ पानी आउँदै पानी आएपछि च्याक्क गर्छ ल।
यसपालि त अचम्म भइरहेको त है बर्खा त।
यति बेला कत्रो खोला बगिसक्थ्यो, अहिलेसम्म छैन खोला सोला,
जेठमा अन्तिम अन्तिमतिर त खोलामा पानी बगिरहेको हुन्थ्यो नि,
मजाले हुन्थ्यो। जाँगर चलेछ अहिले उसलाई चाहिँ।
सजाएर नखाने। ल साथीहरू, अब चाहिँ हाम्रो अन्तिम अन्तिम हुनु लागिसक्यो घाँस काटेर, अब फेरि भोलि पनि काट्ने हो। माइजू घाँस लिन आउनु भएको छ, सुँगुरलाई घाँस हाल्ने कुरो भएन, घाँस काटेर चट्ट लगाएर। उहाँ अर्को भेनाले लगाइदेऊ न, उहाँ आली काट्नु हुँदै
खै भेना
कहाँ छ छैन
उहाँ
काट्दैछ र
आली सकिसक्यो होइन बाबाले?
बिहान सकेर ऊ त अहिले माथि बोल्दै गरेछ।
उहाँ भेनाले आली काट्नु हुँदै होइन
छैन हौ, अहिले म बसा गरेर उता कहाँ बोल्दैछु तपाईँलाई अहिले यहाँ।
हो, बोलाउँछ भान्जी।
भेना
आली काट्नु हुँदैछ। ए अन उता जानुभएको त बस।
पुगेर आएर आली काट्नु आउनु भयो। अघि अघिदेखि उता जानु हुँदैछ कति बेला, अघि यसो हेरेको भेना जस्तो लागिरहेको।
ए हो र, ए आली काट्नु थियो त्यहाँ।
खानु न भाइ एउटा,
अँ म त खाएँ।
कस्तो मिठो कस्तो मिठो हुन्छ नि यो।
त्यो मिठो हुन्छ र त खानुपर्छ अनि।
एउटा राखिदेऊ है मलाई।
भए पो राखिदिनु त अब तर।
हुनुहुन्छ?
भान्जी लाज लाग्यो
नाच न त मकैको बोटो पक्रेर यसरी यसो हल्लाउँदै नाच।
विपना लजाएर। ल अब घाँस बटुल्यो माउली बज्यूलाई उताबाट अनि जानु होला।
अब जानुपर्छ। आमामा सुगा बास बस्नु लागि मकै खान झ्याउ झ्याउ गर्दैछ।
अब बेलुका भयो, हिजो उता बेलुका उतानिर थोरा बसेर सुगा
सुगा बास बसेको बेलुका घरि उ त बाँसमा बस्छ, कत्रो बस्छ।
एउटा नि झार्नु सकेन त्यसको बाबु। उहाँ त्यो झ्याप्पै बसेको रहेछ उता दुइटा उमा
काइँलाले पो ड्याङमा हानेपछि पक्लाकै ढाल्छ त। अस्ति पनि यत्रो मारेन कि झ्याप्पै सुगा
मार्नै सक्दैन।
मजाले नाच्यो।
ल
हात पनि कति सिधा है।
कालो रङको त हान्छु जहिले पनि।
सुगा कति मारु
ल गर्मी भइरहेको साथीहरू, माइजूले घाँस पनि लानु लाग्नुभयो। अब हामी पनि अब जाने हो, यता घाँस बटुलिदिने हो, त्यही हो आजको भ्लग चाहिँ यति हो। घाँस काट्ने कार्यक्रम हो गाउँघरको, यस्तै हो साथीहरू, केही छैन।
यसपालि चाहिँ हो।
ल अब चाहिँ सकियो।
कच्चा कहाँ राख्यो त अनि? यहाँ पनि छ त
ए साँच्ची मैले कचिया कहाँ राखेँ? उहाँ पर होला एउटा कचिया त।
अगाडि छ हौ।
अलिकति र काट्नु हुँदैछ। कहाँ घाँसै काटेको, घाँसै काटेको रहेनछ अलिकति, अलिकति भन्दा पनि धेरै नै काटेको रहेनछ।
आली अहिले आली ताखेर खासै काम लाग्ला जस्तो देखिनँ मैले, पानी नपरेको देख्दा त
हो घाँसै मा के अरे पानी परिहाल्यो भने होइन माइजू, दारम र दुरुम।
यति उठायो भने चाहिँ काट्यो भने चाहिँ सजिलो हुन्छ क्या पछि। को त हो त्यो ल्यालो नाच्ने।
आली काटेर त म देखिनँ कि झारै झार पलाएर के मैले त्यही देखेको, अहिले काटेर काम छैन।
अनि पछि चाहिँ काट्दा आलि काट्नु मात्रै सजिलो हुन्छ क्या। यो
यसपालि लगभग लगभग रोपाइ पनि होला जस्तो लागेको छैन मलाई।
माइजूले त्यहाँ भित्रभित्र धस्काइसके जस्तो छ
कहाँ
के हो
त्यहाँ।
छैन, हामीले त मैले त कहाँ काटेकै छुइनँ, कतै पनि काटेको छुइनँ।
कहाँ धस्काउनु अहिले, छिटो काटेर काम छैन क्या।
अनि म घाँसै मात्रै काटेको छु। अनि गोली भेट्न नाच्छु नि
खोइ मेरो त कच्चा यो हो,
मेरो उता होला जाउ त हेरेर लिएर भेष कता छ साँच्ची मेरो।
भेट्छ हौ माथिल्लो कान्लामा।
भेसु माथि।
कहाँ म त काटेकै छुइनँ नि, गङ्गाको चाहिँ हिजो अस्ति
अहिले माइजूसँग यहीँ आएर बिस्कुट खाएको।
यहाँ छ यहाँ अगाडि
ए उता क्या बेलुका भएपछि राम्रो आउँछ भिडियो त।
माइजू नै फेसबुकमा जान्छ, युट्युबमा जान्छ। माइजूले यहाँ चट्ट लाएर हिँड्नु लाग्यो भिडियो।
माइजूलाई ल तेरो अघि भिडियो बनाएर त्यत्रो झन् माइजूलाई हाई भन्नु
लु बोक्नु म घर
खोइ मेरो सल
लाग्यो
यहाँ छ हौ।
ए म अब घाँस लिएर हिँडेँ त,
अब होइन,
माइजूलाई चाहिँ के अरे बोल्नुलाई लगाउनु पर्ने कि।
घाँसको भारी बोकेर हिँडेँ।
लगाइदियो है। ल माइजूले नि अब घाँस लिएर जानुभयो दुई भारी,
लु है
अहिले त अलिक सानो भयो होला।
आजलाई पुग्यो।
म हिँडेँ त, लु है जानु।
ल
ल ल माइजू,
यस्तो अस्ति मोबाइल बोक्नु ए रहेछ, खानु
एउटा राख्दै भन्छ, एउटा होइन थुप्रै हालिदिनु।
ए थाप्नु न। लु लु है जानु,
ल
काठमाडौँबाट ल्याएको हो भाइले?
म त हिँडेँ।
माइजू भोलि पनि आउनु, टन्नै घाँस काटिराखेको हुन्छ।
यहाँ छ है कति जानु।
हुन्छ ल अब माइजूले नि घाँस लिएर जानुभयो, अब हामी पनि जाने, सुँगुरलाई चारो हाल्ने।
यता पछि पछि आउनु, उहाँ माथि ऊ छ
के हो यताबाट जान्छु म।
आँप छ है, बुढो लिएर आऊ।
ल साथीहरू आजको इन्डिङ भिडियो यही हो, गाउँघरको यस्तै छ, घाँस काट्यो। अब आली खनेको पनि तपाईँहरूलाई भिडियो हाल्नेछु बिस्तारै बिस्तारै। मकै भाँचेको छैन गाउँघरको, कतिको भ्युज आउँदो रहेछ, कतिको हेर्दो रहेछ मान्छेहरूले, हेरौँ होइन। च्याट्ट लाएर ज्यान फुलाएर ट्याक्क लाएर होइन, यस्तै छ। अब गाउँघरमा यस्तै हो। अब अझै यतातिर पनि अब टन्नै यत्रो छ घाँस काट्नु अझै। आज तिनवटा चारवटा आली काटियो भित्ता चट्ट लगाएर साथीहरू। त्यही हो आजको काम भनेको यस्तै हो। अब गएर गाउँघरमा फेरि धेरै काम हुन्छ क्या, टक्रा र टुक्री कामहरू धेरै हुन्छ। सुँगुरलाई चारो हाल्ने, सुँगुरलाई चारो पकाउने काम, यी घाँस काट्ने काम, के के हो के के हो। त्यही भएर साथीहरू गाह्रो छ हौ, गाह्रो नेपालमा।
मकैले आएन?
कहाँ ए तल थियो है, अब भोलि ल्याउने हो। ल साथीहरू सक्यो आजको काम सक्यो। घर मेरो कतै ल्यायो
सक्यो सक्यो।
सक्यो। ल टक्क लगाएर यही हो साथीहरू आजको भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला।
बिस्तारै बिस्तारै चट्ट लगाएर बुढीलाई जिस्काएको भिडियो लिएर आउनेछु तपाईँहरूलाई। यस्तो रुवाउँछु म। ल, यति नै साथीहरू,